आज म तपाईहरुको बीचमा प्रेम, सम्बन्ध र त्यो सम्बन्धमाथि हुने शंकाको बारेमा केही चर्चा गर्नेछु। सामान्यतया हामीले प्रेम भन्नाले एक अर्काप्रति गरिने विश्वासको रूपमा बुझ्दछौँ। जिद्दी त सबै हुन्छन्, तर जसलाई सम्बन्धको चिन्ता हुन्छ बारम्बार त्यही मान्छे नै झुक्ने गर्छ। यसैले यदि तपाईले कसैलाई प्रेम गर्ने आँट गर्नुहुन्छ भने त्यस सम्बन्धलाई टिकाउने साहस पनि गर्नुपर्छ। अहिले कतिपय मानिसहरूले प्रेम चाहिँ मनबाट भन्दा पनि आफ्नो दिमागबाट गर्छन्। कति मानिसहरूले प्रेम चाहिँ मनबाट भन्दा पनि दिमागबाट गर्छन् र सम्बन्धको स्थापना केवल दिमागबाट मात्रै गर्ने गर्छन्। यसमा भावना धेरै थोरै हुन्छ। यसैले बारम्बार भन्ने गरिन्छ, मायाको अर्थ गर्नेलाई थाहा हुन्छ, नाटक गर्नेलाई होइन। यसैले आफ्नो प्रेम त्यसको निम्ति कहिले पनि खेर नफाल्नुहोस्। आफ्नो प्रेम त्यसका निम्ति कहिले पनि खेर नफाल्नुहोस् जसले त्यो प्रेमको मूल्य बुझ्नै सक्दैन। यहाँ एउटा भनाइ छ जसले हामीले बारम्बार भन्छ, जो भाग्यमा छ त्यो भागेर पनि आउनेछ र जो भाग्यमा छैन त्यो आएर पनि भाग्नेछ। तर जो तपाईको थिँदै थिएन, जो तपाईको कहिले थिएन, त्यो व्यक्ति कहिले पनि तपाईको हुनै सक्दैन र त्यो ऊ फर्केर पनि आउँदैन। यदि त्यो तपाईको थियो भने, यदि तपाईको त्यो हो भने कहिले छोडेर पनि जाँदैन। यसकारण जो भाग्यमा छ त्यो भागेर पनि आउँछ र जो भाग्यमा छैन त्यो आएर पनि भाग्छ भन्ने भनाइ मलाई औचित्य लाग्दैन। किनकि जो तपाईसँग हुनुहुन्छ, यदि त्यो तपाईको निम्ति हो भने त्यो तपाईसँगै रहिरहन्छ, जीवनमा जस्तै कठिन अवस्था आइपरे तापनि। यसैले यहाँ सम्बन्धहरू गलत मान्छेको कारणले भन्दा गलत बुझाइको कारणले बारम्बार टुट्ने गर्छन्। यहाँ सम्बन्धहरू गलत मान्छेहरूको कारणले भन्दा गलत बुझाइको कारणले बारम्बार टुट्ने गर्छ। यसैले हामीले एकदमै पर्फेक्ट मानिस संसारमा कोही पनि भेट्दैनौँ, अथवा हाम्रो प्रेमिका, हाम्रो प्रेमी, पर्फेक्ट प्रेमी प्रेमिका हामीले कोही पनि भेट्दैनौँ। हामीले एकअर्कामा पर्फेक्ट मानिस भेटेको कारणले प्रेम गर्ने होइन, तर हामीले त अपूर्ण मानिसमा पनि त्यो पूर्णता भेट्न सकोस् भन्ने कारणले प्रेम गर्ने हो। हामीले एकदमै पर्फेक्ट मानिस भेटेको कारणले प्रेम गर्ने होइन, हामीले त अपूर्ण मानिसमा पनि त्यो पूर्णता भेट्न सकोस् भन्ने कारणले प्रेम गर्छौँ। तपाईँ केही अनपर्फेक्ट हुनुहुन्छ होला, तपाईँको सङ्गिनी केही अनपर्फेक्ट हुनुहुन्छ होला। जुन काम तपाईँ गर्न सक्नुहुन्छ त्यो काम म गर्न सक्दिनँ, जुन काम म गर्न सक्छु त्यो काम तपाईँ गर्न सक्नुहुन्न, तर हामी मिलेर महान काम गर्न सक्छौँ। यो भनाइको यथार्थ यो पनि हो कि संसारमा कोही पनि मानिस पर्फेक्ट छैन। यसकारण हामीलाई एकअर्काको सहायता चाहिन्छ। हामीले आफ्नो कमजोरीहरूलाई स्वीकार्दै, आफूमा भएको लेस पोइन्टहरूलाई स्वीकार्दै हामी एक हुँदै जानुपर्छ। कतिपय व्यक्तिहरूले झुट बोलेर सम्बन्धहरू जोड्ने गर्छन्। झुट बोल्नेहरूले सम्बन्ध जोड्दै जान्छन् र सत्य बोल्नेहरूको सम्बन्ध टुट्दै जान्छन् भन्ने भनाइ अहिले धेरै प्रख्यात छ। तर वास्तवमा यो सत्य होइन। झुटो बोल्नेहरूले सम्बन्ध जोड्दै जान्छन्, यो सत्य हो, तर सत्य बोल्नेहरूको सम्बन्ध टुट्छ भन्नु चाहिँ सत्य होइन। झुटो बोल्नेहरूले सम्बन्ध यसकारण जोड्दै जान्छ कि उसले कहीँ पनि त्यो एउटा पर्फेक्सन भेट्दैन। एउटासँग झुटो बोल्छ, अर्कोसँग झुटो बोल्छ, अर्कोसँग झुटो बोल्छ, अनि उसको धेरै सम्बन्धहरू हुन्छ र त्यो सम्बन्ध झुटमै टिकेको हुन्छ। र एक दिन पर्दाफास भएपछि ऊ यस्तो तालले नराम्रो तालले फस्छ, यस्तो नराम्रो तालले फस्छ कि ऊ त्यो ठाउँबाट कहिले पनि उत्रिन सक्दैन। झुटबाट स्थापना गरेको सम्बन्ध बाहिर देख्दा असल भए तापनि भित्र चाहिँ खोक्रो हुन्छ। यसैले सत्य बोल्नेहरूको सम्बन्ध टुट्न सक्ला, तर सत्य बोल्नेको सम्बन्ध अझै बलियो हुन्छ यदि एकअर्कामा विश्वास र भरोसा छ भने। यसैले एक कोडो त सास पनि चल्दैन हजुर, यो त सम्बन्ध हो, कसरी चल्न सक्छ र? यसैले एक कोडो त सास पनि चल्दैन हजुर, यो त सम्बन्ध हो, कसरी चल्न सक्छ र?
प्रेम त्यस बेला मात्र पूर्ण हुन्छ जब दुवैको राम्रा र नराम्रा पक्षहरूलाई स्वीकार गरी बारम्बार सोही व्यक्तिसँग प्रेम गर्दछौँ। प्रेम त्यस बेला मात्र पूर्ण हुन्छ जब दुवैको राम्रा र नराम्रा पक्षहरूलाई स्वीकार गरी बारम्बार सोही व्यक्तिलाई हामी प्रेम गर्दछौँ। यसकारण तपाईँले यदि पर्फेक्ट व्यक्ति खोजिरहनु भएको छ भने, तपाईँले एकदमै पूर्ण व्यक्ति खोजिरहनु भएको छ भनेदेखिलाई सम्भवतः तपाईँले जीवनमा पाउनुहुन्न होला, किनकि संसारमा कोही पनि पर्फेक्ट व्यक्ति छैन। तपाईँ पनि अनपर्फेक्ट हुनुहुन्छ, तपाईँको सङ्गिनी पनि अथवा तपाईँको सङ्गी पनि अनपर्फेक्ट छ, अनपर्फेक्ट हुनुहुन्छ। संसारमा कोही पनि व्यक्ति पर्फेक्ट छैन, पूर्णता छैन कुनै पनि व्यक्तिमा। यस कारणले हामीमा भएको लेस पोइन्टहरूलाई, हामीमा भएको अनपर्फेक्ट कुराहरूलाई स्वीकार गरी हामीले एक अर्कामा साझेदारी गर्नु आवश्यक छ। यही क्रममा प्रेममा जब छलफल गरिन्छ हामी कुनै व्यक्तिहरूमा, धेरै व्यक्तिले यो मलाई पनि प्रतिक्रिया दिनुभएको छ। कतिपय व्यक्तिहरूले के भन्नुहुन्छ भने प्रेममा शङ्का हुनुपर्छ, अनि यदि त्यो शङ्का छैन भने त्यो साँचो प्रेम होइन। कति सुन्दर लाग्छ यो वर्ड सुन्दाखेरि। फेरि म तपाईँको निम्ति पढिदिनेछु। प्रेममा शङ्का हुनुपर्छ, यदि शङ्का छैन भने त्यो साँचो प्रेम होइन। यदि एकअर्कामा शङ्का गरेनौँ भने सम्बन्ध बलियो हुँदैन भनेर पनि कतिले प्रतिक्रिया दिनुहुन्छ। यदि एकअर्कामा शङ्का गरेनौँ भने सम्बन्ध बलियो हुँदैन। तर यो भनाइमा म कुनै पनि सहमति जनाउँदिनँ, किनकि प्रेम सम्बन्ध बलियो हुनका लागि व्यक्ति बीचमा शङ्का होइन, तर विश्वास र भरोसा हुनुपर्छ। शङ्काले प्रेमलाई दीर्घकालीन रूपमा टिकाउँछ, शङ्काले प्रेमलाई बलियो बनाउँछ, यो हुन सक्दैन, यो कहिले पनि हुने कुरा होइन। किनकि शङ्काले त तपाईँले गर्नुभएको प्रेमको भरोसा र विश्वासलाई टुटाउने काम गर्छ शङ्काले। यदि तपाईँले आफूले गर्नुभएको प्रेममा शङ्का गर्नुहुन्छ भने तपाईँको प्रेममा एउटा त्यो प्वाल परिसक्यो। त्यो प्वाल यस्तो प्वाल हो जसलाई कहिले पनि पुर्न सकिँदैन। तपाईँले प्रेममा शङ्का हुनुपर्छ भनेर यदि तपाईँ भन्दै हुनुहुन्छ भने तपाईँको प्रेममा प्वाल परिसक्यो। तपाईँको प्रेमलाई नष्ट गर्ने, तपाईँको प्रेमको सम्बन्धलाई अन्त्य गर्ने प्रमुख सूत्र भनेको शङ्का हो। प्रेम सम्बन्ध बलियो हुनको निम्ति व्यक्तिगत कुरा सबै कुरा एकअर्कामा सेयरिङ हुनुपर्छ, सबै कुरा एकअर्कामा बाँड्नुपर्छ। जस्तै फेसबुकको आइडी पासपोर्ट, इन्स्टाग्रामको आइडी पासपोर्ट, इमेलको आइडी पासवर्ड सेयरिङ गर्नुपर्छ, एकअर्कालाई बाँड्नुपर्छ, अनि चाहिँ प्रेमको सम्बन्ध बलियो हुन्छ। किनकि यसमा शङ्का दूर हुन्छ, एकअर्कामा गरेको विश्वासलाई अझै मजबुत हुन्छ भन्ने तर्क कतिपय व्यक्तिहरूले गर्नुहुन्छ। तर फेसबुक, इन्स्टाग्राम, इमेल, सोसल मिडियाहरूको पासवर्ड दिँदैमा सम्बन्ध बलियो हुन्छ भन्ने यहाँ कुनै पनि आधार छैन। यस्तो कुनै पनि आधार छैन जसले यो बताउँछ। प्रेम सम्बन्ध बलियो हुनको निम्ति एकअर्कामा विश्वास र भरोसा हुनुपर्छ। तपाईँको फेसबुकको आइडीमा, इन्स्टाग्रामको आइडी पासवर्डमा तपाईँको प्रेम टिकेको हो कि विश्वास र भरोसामा टिकेको हो? तपाईँको प्रेम व्यक्तिगत कुराको सेयरिङमा टिकेको हो या एकअर्काको विश्वास र भरोसामा टिकेको हो? प्रेमलाई कहिले पनि यति सीमिततामा व्याख्या नगरिदिनुहोस्। प्रेमलाई कहिले पनि यति सीमितता कुरामा व्याख्या नगरिदिनुहोस्। तपाईँको प्राइभेट सबै कुरा सेयरिङ गरेर तपाईँको प्रेम बलियो हुन्छ, एकअर्कामा शङ्का गरेर तपाईँको प्रेम बलियो हुन्छ भनेर तपाईँ सोच्दै हुनुहुन्छ भने तपाईँ भ्रममा हुनुहुन्छ। यसरी तपाईँको प्रेमलाई बलियो होइन, तपाईँको प्रेममा प्वाल परिसक्यो, त्यो शङ्काको प्वाल परिसक्यो। त्यो शङ्काको प्वाल तपाईँले कहिले पनि जीवनभरि पनि पुर्न सक्नुहुन्न। इभन ल तपाईँको विवाह नै भयो तै भए तापनि त्यो एउटा शङ्काको कारणले तपाईँको जीवनमा ठुलो घटना घट्न सक्छ, जुन शङ्काको कारणले उसले पनि तपाईँलाई पूर्ण रूपमा माया गर्छ र तपाईँले पनि उसलाई पूर्ण माया गर्छ भने शङ्का किन? ऊ जोसुकैसँग बोलोस्, यसमा केही फरक पर्दैन। विश्वास ठुलो कुरा हो, एकअर्कामा गरिने आत्मसात, विश्वास, भरोसा ठुलो कुरा हो। प्रेमलाई शङ्काको दृष्टिकोणले नहेरौँ। प्रेम सम्बन्ध यो यस्तो सम्बन्ध हो जो विश्वास र भरोसामा चल्छ, शङ्कामा होइन। तपाईँको व्यक्तिगत कुराहरू इन्स्टाग्रामको आइडी पासपोर्ट, फेसबुकको आइडी पासपोर्ट, इमेल, जिमेलको आइडी पासपोर्ट सेयरिङ गर्दैमा माया बढ्छ भने तपाईँ सोच्दै हुनुहुन्छ भने तपाईँ भ्रममा हुनुहुन्छ। यसरी माया बढ्ने होइन, तपाईँको मायामा शङ्काको प्वाल परिसक्यो र यो शङ्काको प्वाल तपाईँले जीवनभरि पनि पुर्न सक्नुहुन्न।
प्रेमलाई शङ्काको नजरले होइन, तर विश्वास र भरोसाको नजरले हेरौँ। प्रेमलाई शङ्काको नजरले होइन, विश्वास र भरोसाको नजरले